पहिलो आयोजना छवटा वार्डमा एकैचोटि योजना परेको थियो। मैले भन्नुपर्छ, दुईटा वार्ड, 9 नम्बर वार्ड र 2 नम्बर वार्ड, हाम्रो बजेटको अभावले स्रोत सुनिश्चितता गर्दा एकैचोटि 76 करोडको स्रोत सुनिश्चितता हुनुपर्ने थियो। एकैचोटि गर्न सकिँदैन भनेर आयोजनाका प्रमुख अर्कै थिए जिल्लाका। उहाँले भन्नुभयो 50 करोडभन्दा मुनिको स्रोत सुनिश्चित गर्नु पर्यो भने तुरुन्तै हुन्छ र पछि दुईटा वार्डलाई फेरि गरौँला भनेर भन्नुभयो। त्यही अनुरूप चारवटा वार्डको पहिले भयो र दोस्रो फेजमा गर्ने भनेर डिपिआर रहेको थियो। संयोगवश सुरतलाल सर डिपिआर त तयार गरेर बसेको थियो दुईटा वार्डको। मलाई पनि अलिक शङ्का लाग्दै थियो मेरो कार्यकालमा अब सम्पन्न हुन सक्छ कि सक्दैन। तर काठमाडौँ जाने क्रममा बाटामा उहाँ भेट्नुभयो मलाई सुरतलालजीले। सुरतलालजी भन्नुभयो, स्रोत सुनिश्चितताका लागि प्रदीप यादवजीसँग पहुँच छ भने कुरा गर्नुहोस्, नभए स्रोत सुनिश्चित गाह्रो छ। हामी त्योभन्दा अगाडि यस योजनालाई कार्यक्रममा राख्न महानिर्देशकज्यूका पहिले पुगेका थियौँ। कम्तीमा कार्यक्रम पुस्तिकामा पैसा हालियो भने बल्ल स्रोत सुनिश्चित हुन्छ। प्रक्रियाको बारेमा मैले अलिकति भन्नुपर्छ। हाम्रा एमालेका मन्त्री हुनुहुन्थ्यो, के राई हुनुहुन्थ्यो? राजेन्द्र राई। राजेन्द्र राईज्यूका अघिल्लो आवामा असारको बेलामा म गएको थिएँ। उहाँसँग योजना माग्न जाँदा उहाँले कार्यक्रम राखिदिएर 1 करोड राखिदिनु भयो। उहाँलाई पनि मैले धन्यवाद दिनुपर्छ। उहाँले 1 करोड राखिदिएको कारणले प्रदीप यादवज्यूसँग मैले पुगेँ, पहुँच लगाएँ, उहाँसँग भेट्ने कोसिस गरेँ, पुगेँ, उहाँसँग कुरा राख्दा अहिले 10 करोडको स्रोत सुनिश्चित, 23 करोडको थियो, 10 करोड पहिलो फेजमा सुनिश्चित गरेर टेन्डर निक्ल्यो। बाँकी काम रहेको आउने यसै आवामा अलिकति पैसा अझै थपिदिएर बाँकी रहेका कामको लागि त्यो तेस्रो टेन्डर निक्लेर काम सम्पन्न गराउनु हुनेछ भन्ने कुरा तपाईहरूलाई जानकारी गराउन चाहन्छु। मन्त्रीज्यूले त पक्कै आफ्नो मुखारबिन्दुबाट बोल्नुहुनेछ, तर मैले जानकारी गराउनुपर्छ मेरा नागरिकलाई, मेरा जनतालाई, मेरा ठाउँका सबै राजनीतिक दललाई, सबैलाई मैले जानकारी गराउनुपर्छ। र साथै खानेपानी आयोजना दुईटा नयाँ फेजमा छन्। मन्त्रीज्यूलाई मैले अलिकति भन्नै पर्छ। रङ्गेली नगरपालिका, साबिक रङ्गेली नगरपालिकाका चारवटा